त्यहाँ एउटा लिङ्क छ, त्यो लिङ्क ओपन गर्नुभयो भने चाहिँ त्यहाँ डिटेल आउँछ इम्प्लोयरको, त्यो पसलेको, जसले चाहिँ तपाईँलाई काम दिन सक्छ। त्यहाँनिर त्यो ओपन गरेर त्यो नम्बरमा फोन गरेर चाहिँ मेरो नाम लिनु होला र त्यो नाम लिने बित्तिकै उहाँले चाहिँ भोलिपल्टै काममा लगाइदिनुहुन्छ र भोलिदेखि तपाईँले धमाधम तपाईँलाई कति घन्टा काम गर्नु मन छ त्यति घन्टा पुरा तपाईँले काम गर्न सक्नुहुन्छ र तपाईँको लाइफ सेट हुन्छ। आखिर यसरी काम पाइने भएको भए कति आनन्द हुन्थ्यो होला। तर आजको भिडियोमा म यो सर्टकट तरिकाबाट काम खोज्ने होइन कि विभिन्न वेजहरू हामीले कसरी चाहिँ स्मार्टली काम खोज्नको लागि कसरी टिप्स एन्ड ट्रिक्सलाई युज गर्ने र स्मार्ट रूपमा कसरी काम खोज्ने, आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ। क्यानाडामा विशेष हामीले दुई किसिमको जब गर्छौँ। एउटा चाहिँ सर्भाइभिङ जब भन्छौँ हामी। सुरुमा आउने बित्तिकै स्टुडेन्ट लाइफमा हुन्छौँ अनि जस्तो सुकै काम पाए पनि गर्नुपर्ने हुन्छ। यो चाहिँ हामी स्टोरमा पनि गर्न सक्छौँ, रेस्टुरेन्टतिर पनि गर्न सक्छौँ, होटल मोटल कता कता पाउँछौँ हामीले जस्तो सुकै काम पनि होइन। सर्भाइभिङ फेजको लागि गर्ने काम पार्ट टाइम जब हो, स्टुडेन्ट लाइफमा गर्ने। र यो सर्भाइभिङ जब चाहिँ हामीले आफ्नो पछि पढाइ सकिसकेपछि पनि यदि आफ्नो प्रोफेसनल जब नपाउँदासम्म फुल टाइमको रूपमा यही सर्भाइभिङ जब गरिरहनु पर्ने हुन्छ। अर्को भनेको चाहिँ professional job, second job professional job, जुन तपाईँको ब्याकग्राउन्ड, तपाईँको एजुकेसन ब्याकग्राउन्ड कस्तो छ, प्लस तपाईँ कुन फिल्डमा जान चाहनुहुन्छ, त्यो जब तपाईँले गर्न सक्नुहुन्छ। पहिला कुरा गरौँ सर्भाइभल जब कसरी खोज्ने त। त्योभन्दा अगाडि हामी कुन कुन वेबाट खोज्न सक्छौँ। एउटा हुन्छ अनलाइन माध्यमबाट, एउटा हुन्छ फिजिकल माध्यमबाट। कि तपाईँले अनलाइनमा एप्लिकेसन सबमिट गर्नुहुन्छ, बुझाउनुहुन्छ, अनि उताबाट चाहिँ तपाईँलाई फेरि इमेल आउँछ अथवा कल आउँछ, इन्टरभ्यू हुन्छ, त्यो प्रोसेसबाट जाने एउटा भयो। अर्को भनेको तपाईँ डाइरेक्ट फिजिकल इन्टरेक्सन गरेर फिजिकल म्यानेजरलाई अथवा ओनरलाई भेटेर चाहिँ आफ्नो रेज्युमेहरू फिजिकल्ली सबमिट गरेर अनि त्यहीँनिर इन्टरभ्यू लिने भए पनि टाइम डेट फिक्स गरेर कहिले लिने के लिने त्यतिखेरै हो भने इन्टरभ्यू दिएर अनि दिने नदिने ऊ ओनरसँग डिपेन्ड हुने कुरा भयो। त्यसपछि तपाईँको चाहिँ त्यो माध्यमबाट पनि तपाईँ हायर हुन सक्नुहुन्छ अथवा अनलाइन माध्यमबाट पनि हायर हुन सक्नुहुन्छ। एप्लाई गर्ने दुईवटा बाटो भयो। यदि अनलाइनबाट जाने हो भने क्यानाडामा चाहिँ मेन चलेको अनलाइनको भनेको तपाईँको इन्डिड भन्ने छ कि चाहिँ तपाईँको लिङ्कडिन, अर्को एउटा ग्लासडोर भन्ने छ। ग्लासडोर र इन्डिड चाहिँ दाजुभाइ जस्तै हो। तपाईँ जे चिज इन्डिडमा भेट्नुहुन्छ त्यही सेम कुरा ग्लासडोरमा पनि भेट्नुहुन्छ। यो दुइटामा लगभग लगभग सेम कुरा नै आइरहेको हुन्छ। त्यही भएर तपाईँले इन्डिड चलाउनु भयो भने इनफ छ। अर्को भनेको चाहिँ लिङ्कडिनमा चाहिँ कनेक्सन डेभलप गर्ने, नेटवर्क बनाउने, अनि त्यहीँबाट इम्प्लोयरहरूलाई चाहिँ कन्ट्याक्ट गराएर, प्लस त्यहीँनिर जबको पनि आइरहेको हुन्छ भ्याकेन्सीहरू, त्यहीँबाट एप्लाई गर्न पनि सकिन्छ। त्यो चाहिँ अनलाइनबाट जाने दुईवटा बाटोमध्येको अनलाइनबाट जानेमा चाहिँ क्यानाडामा चलिरहेको अनलाइनको एप्लिकेसन दिने ठाउँहरू चाहिँ यो भयो। अब यो सर्भाइभिङ टाइपको जबहरू चाहिँ तपाईँ कुनै रेस्टुरेन्टमा अथवा फास्ट पेस रेस्टुरेन्ट भन्छौँ हामी, जुन मेकडोनल्डहरू, टिम हर्टन्स, तपाईँको बर्गर किङहरू, यस्तो चेनवाला फुड जुन रेस्टुरेन्टहरू हुन्छ त्यसमा गएर काम गर्नु भने टिम मेम्बर अथवा क्यासियर त्यस्तो काम गर्नुहुन्छ भने अथवा ग्यास स्टेसनतिर क्यासियरको काम गर्नुहुन्छ भने, होटल मोटलमा काम गर्नुहुन्छ भने यिनीहरूमा काम गर्नको लागि चाहिँ इफेक्टिभ भनेको चाहिँ यो ठुला ठुला जुन ब्रान्डहरू छ, जुन टिम हर्टन्स, मेकडोनल्ड, बर्गर किङ, वालमार्ट, यस्ता ठुला ठुलाको चाहिँ खासमा एप्लिकेसन दिएर हुन्छ भनेर राखिएको छ। तर मेन काम गर्छ रिफरेन्सबाट। तपाईँले यिनीहरूमा डाइरेक्ट गएर कुरा गर्नुभयो भने एकदम थोरैले मात्रै रेजुमे लेलान् फिजिकल्ली, नत्र भने लिँदैनन् यो ठुला चलेका चिजहरूमा चाहिँ, अन्टिल एन्ड अनलेस तपाईँको कोही मान्छे त्यहाँ काम गरिरहेको छैन भने। यदि कोही मान्छे काम गरिरहेको छ तपाईँले चिनेको भने उसले तपाईँलाई लगेर सिधै म्यानेजर भेटाइदियो भने कुरा सक्यो, इन्टरभ्यूको डेट फिक्स गरिदिनुहुन्छ अनि इन्टरभ्यू दिनु हुन्छ हुँदैन त्यहीँबाट फाइनल हुन्छ। यदि कोही छैन भने चाहिँ जाने भनेको तपाईँले अनलाइनमा एप्लाई गर्न सक्नुहुन्छ। उहाँहरूले सजेस्ट गर्ने भनेको पनि सबै कुराहरू अनलाइनमा हुन्छ, अनलाइनमा जानुहोस् भनेर भन्नुहुन्छ। तर तपाईँले अनलाइनमा एप्लाई गरेर 6 महिना, 5 महिना, 8 महिना हुँदा पनि तपाईँको नहेर्न पनि सक्छ। यो डिपेन्ड गर्छ कि कतिको ठुलो ठाउँ हो, कतिको सानो ठाउँ हो, कतिको हायरिङ चाहिरहेको अवस्था छ। त्यो कुराले गर्दाखेरि चाहिँ तपाईँ यदि त्यहाँनिर कोही पनि छैन चिनेको र एप्लाई गर्नुभयो भने तपाईँको त्यो फाइल नै अगाडि नबढ्ने, जहाँको त्यहीँ अड्केर बस्ने पनि हुनसक्छ। तपाईँ अब आउला आउला भनेर कुरेर बस्नु होला, नआउनु पनि सक्छ। तर यदि कोही छ भनेर उसको इमेल आइडी, उसको नाम, त्यहाँ काम गरिराखेको पुरानो मान्छेको हालिदिनु भयो भने तपाईँलाई तुरुन्तै फेरि इन्टरभ्यूको लागि त्यो पावर लागेको जस्तो मान्नुहोस् न, एक स्टेप अगाडि बढेर इन्टरभ्यूसम्म चाहिँ तपाईँलाई लगिदिन पनि सक्छ। मलाई पनि एकचोटि सुरुमा त्यसै गरी 6-8 महिना नआउँदाखेरि पनि मैले चाहिँ एकजनाको हाल्ने बित्तिकै तुरुन्तै एक हप्तामै इन्टरभ्यूको लागि आएको केस पनि थियो, त्यो कारणले आफ्नै पर्सनल एक्सपिरियन्स भनिरहेको छु। अब होइन, यो अरू जेनरल ग्यास स्टेसनतिर अनि साना साना रेस्टुरेन्टहरू, इन्डियन, चाइनिज, कोरियन, नेपालिज अनि यो अरू अरू थुप्रै साना साना रेस्टुरेन्टहरू पनि हुन्छ नि त। तपाईँ चोक चोकमा चाहिँ थुप्रो रेस्टुरेन्टहरू, पसलहरू, ग्यास स्टेसन टाइपका, यो तपाईँको गेम खेलाउनेहरू, विभिन्न किसिमका ठाउँहरू हुन्छन्, पसलहरू हुन्छन्। त्यस्तो ठाउँमा चाहिँ तपाईँको यिनीहरूले चाहिँ अनलाइनमा राख्दैनन्। यिनीहरूमा चाहिँ तपाईँ इन पर्सन जानु पऱ्यो, रेज्युमे हातमा बोकेर इन पर्सन नै धाउनु पऱ्यो र त्यहाँ गएर चाहिँ काम छ कि छैन सोध्ने नै हो। त्यस्तो उनीहरूले चाहिँ त्यो एकदमै एप्लिकेसनमा आफ्नो हायरिङ गर्ने, यहाँ त्यहाँ गर्ने, उनीहरूको त्यो सानो बिजनेस भएको कारणले गर्नुहुन्न। यदि उनीहरूलाई चाहिएको छ भने चाहिँ तपाईँ डाइरेक्ट इन्स्ट्यान्ट मान्छे गइरहेको हुन्छ त्यसरी खोज्नको लागि, अनि चाहिएको छ भने त्यो कुनै ऱ्यान्डम मान्छेलाई फोन गरेर बोलाएर राख्नुहुन्छ उहाँहरूले। त्यो सानो ठाउँमा तपाईँले त्यसरी गर्नु पऱ्यो। ठुलो ठाउँमा सकेसम्म रिफरेन्स, होइन भने अनलाइनमा एप्लाई गर्नु भन्नुहुन्छ। अनि एक स्टेप अझै अगाडि जाने हो भने चाहिँ फिजिकल्ली म्यानेजरलाई भेट्ने गरी गएर कन्भिन्स गराएर लिन नमान्दा नमान्दै पनि प्लिज भनेर उहाँलाई चाहिँ आफ्नो रेज्युमे हातमा दिन पनि सक्नुहुन्छ। यी ठाउँमा इन्टरभ्यूको लागि अथवा म्यानेजरलाई भेट्न जानुभन्दा अगाडि यदि इनकेस उहाँले केही क्वेसन सोधिदिनु भयो भने एन्सर दिनको लागि चाहिँ तपाईँ प्रिपेयर भएर नि जानु सक्नुहुन्छ होइन, अलिकति कन्फिडेन्स पनि त्यसबाट आउँछ। त्यो कारणले यदि ग्यास स्टेसनतिर जाँदै हुनुहुन्छ भने चाहिँ त्यो ग्यास स्टेसनमा के के सामानहरू पाउँछ त होइन, ग्यास स्टेसनमा के हो त, ग्यास स्टेसनमा बेच्ने चिजहरूको नि यसो अलिअलि तपाईँले नाम कण्ठ पारेर जानुभयो अथवा त्यहाँनिर चाहिँ त्यो टिकट्सहरू भन्छौँ हामी, त्यो चिट्ठाहरू खेल्ने टाइपको पनि हुन्छ, त्यसको पनि नामहरू तपाईँले अलिअलि कण्ठ पारेर जानुभयो भने त्यो पनि अझ तपाईँलाई प्लस पोइन्ट हुन्छ। प्लस त्यहाँनिर चुरोट बेचिन्छ, त्यो चुरोटको पनि नामहरू तपाईँले अलिअलि जानेर जानुभयो भने तपाईँले त्यहाँनिर आफूले पनि के के थाहा छ त ल भन् भन्दाखेरि भन्न सक्नुभयो, मलाई यस्तो आइडिया छ, म छिटै सिक्छु भनेर भन्न सक्नुभयो भने अलिकति अरूभन्दा प्लस पोइन्ट हुन्छ। प्लस रेस्टुरेन्टतिर जानुभयो भने अब मेकडोनल्ड, टिम हर्टनतिर पाउने कफीहरूको नाम, त्यहाँनिर पाउने कोल्ड ड्रिङ्क्सहरूको नाम, प्लस फुडहरू कुन कुन पाउँछ, बर्गर कस्तो टाइपकोहरू पाउँछ, तपाईँले त्यो भन्नु सक्नुभयो भने अलिकति तपाईँलाई पनि कन्फिडेन्स हुन्छ। त्यहाँ म ऱ्यान्डमली के काम गर्नको लागि आइरहेको छु त्यो टाइपको भन्दा पनि तपाईँलाई पनि अलिकति सजिलो हुन्छ, प्लस इम्प्लोयरलाई पनि अरूभन्दा यसलाई अलिकति बढी थाहा रहेछ कि एउटा टाइपको पनि हुन्छ। त्यो कारणले गर्दा अलिकति यो आइडिया चाहिँ तपाईँले जानुभन्दा अगाडि अलिकति त्यहाँको बारेमा रिसर्च गरेर पढेर जानुभयो अथवा वालमार्टको पनि हुन्छ, वालमार्टमा गर्ने कामहरू, वालमार्टको त थुप्रो भिडियोहरू पनि भेट्न सक्नुहुन्छ, प्लस डिफ्रेन्ट क्वेसन एन्सरहरू पनि गुगलमा भेट्नुहुन्छ, त्यो पनि हेरेर जानुभयो भने तपाईँलाई अलिकति इजी हुनसक्छ। अनि मलाई धेरैले सोध्नुहुन्छ यो ठाउँको, यो सहरमा, यो एरियामा जबको सिनेरियो कस्तो छ, अहिले क्यानाडामा जबको सिचुएसन के छ, कस्तो छ भनेर सोध्नुहुन्छ। म हरेकचोटि मैले दिने एन्सर सेम हो। यहाँनिर म आउनुभन्दा पहिला पनि सायद त्यही हो जस्तो लाग्छ, म आइसकेपछि र अहिले पनि चलिरहेको चाहिँ पाउनेले जहाँ पनि काम पाइरहेका छन्, नपाउनेले जस्तो सुकै ठाउँमा पनि पाइरहेको छैनन् कि। यो भनेको कुनै एउटा ठाउँले मात्रै भाइटल रोल प्ले गरेन जस्तो लाग्छ कि मलाई। सही ठाउँमा सही मान्छे सही समयमा पर्नु पर्यो, अनि काम पाउनुहुन्छ तपाईँले। र यहाँ हामीले जति पनि कुरा गर्छौँ, आफ्नो तर्फबाट दिने 100%, 200% तपाईँले दिन सक्नुहुन्छ। आफ्नो इनपुटहरू तपाईँले कतिको दिनुभएको छ, तपाईँसँग इनर्जी कतिको छ, तपाईँ कतिको कन्फिडेन्स हुनुहुन्छ, पोजिटिभ तपाईँसँग माइन्डसेट कतिको छ, यस्ता विभिन्न कुराहरू जुन यो जस्ट जब खोज्नको लागि मात्रै होइन, आफ्नो डेली लाइफमा चाहिन्छ, यस्तो कुराहरू कतिको छ तपाईँसँग र तपाईँले त्यहाँ गएर सही मान्छे भेट्नुभयो कि भएन, सही समयमा तपाईँ त्यो ठाउँमा पुग्नुभयो कि भएन, यस्ता विभिन्न कुराहरूले चाहिँ यो पाउने नपाउने, कतिको पाउने, कहाँ कतिको पाइरहेको छ भन्ने कुरा हुन्छ। त्यही भएर सिचुएसन तपाईँ यदि गर्न सक्नुहुन्छ भन्ने माइन्डसेटको साथ आउनुहुन्छ भने तपाईँले पाउनुहुन्छ। अब इन पर्सन जाने भइसकेपछि तपाईँले टनाटन रेज्युमे प्रिन्ट गर्नुपर्ने हुन्छ। रेज्युमे चाहिँ अब नेपालबाट कोही आउँदै हुनुहुन्छ भने उतैबाट प्रिन्ट गरेर ल्याउँछु भन्ने अलिकति गाह्रो हुन्छ, किन भन्दा तपाईँले यहाँ आएर आफ्नो फोन नम्बर लिइसकेपछि अनि फोन नम्बर पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। यहाँको अलिकति फर्मेट भनेको चाहिँ तपाईँको एड्रेस, फोन नम्बर, तपाईँको नाम माथि टपमा राखेपछि चाहिँ अनि तपाईँलाई त्यो उहाँहरूले टनाटन हुन्छ, उहाँहरूसँग त धेरैजनाले दिएको हुन्छ, अनि माथिबाट पिक गर्दै अनि त्यसलाई फोन गर्दै बोलाउने हो, त्यसरी हायरिङ चल्छ। त्यो कारणले गर्दा अलिकति नेपालबाट प्रिन्ट गर्नु सकिँदैन। यहाँ आएर तपाईँले लाइब्रेरी कार्डहरू पाउँछ अथवा सस्तो प्रिन्ट गर्ने ठाउँमा गएर प्रिन्ट गर्नु पनि सक्नुहुन्छ, त्यो कुनै बिग इस्यु भएन। तर फोन नम्बर राख्नुपर्ने हुन्छ, प्लस रेज्युमे तपाईँले धेरैभन्दा धेरै ठाउँमा दिनुपर्ने हुन्छ। मान्छेहरूले भन्ने गर्छन्, मैले जब पाइनँ, मैले गरेको हो, बिहानदेखि हिँडेको हो भन्नुहुन्छ, तर कतिवटा बाँड्नुभयो भन्दाखेरि चारवटा पाँचवटा बाँडेँ भन्नुहुन्छ। यसरी हुँदैन। त्यो भनेको तपाईँले दिनमा 40वटा 50वटाको टार्गेट गरेर हिँड्नुपर्ने हुन्छ।
अब यो डिपेन्ड गर्छ तपाईँको ठाउँ कतिको ठुलो छ, तपाईँले ट्राभल गर्नलाई कति डिस्टेन्स लाग्छ तपाईँ बसेको ठाउँबाट, अनि फर्किनलाई कति टाइम लाग्छ, प्लस बजार छ कि छैन तपाईँको वरिपरि, त्यो कुराले गर्छ। तर जेनरली 40-50वटा तपाईँले बाँड्ने तरिकाले एम गर्नुभयो भने तपाईँले एक महिनामा चाहिँ आफूले एउटा नर्मल जुन सर्भाइभिङवाला काम पाउनुहुन्छ। रेजुमेको फर्मेट र कसरी बनाउने भन्ने पहिले भिडियो मैले बनाइसकेको छु, हेर्नु भएको छैन भने त्यो गएर हेर्नु होला। त्यही अनुसारको फर्मेट बनाएर तपाईँ चाहिँ इन पर्सन गएर डाइरेक्ट सक्नुहुन्छ भने त्यहीँको इम्प्लोयर जो ओनर छ उहाँसँग कुरा गर्ने, म्यानेजरसँग कुरा गर्ने। यदि कोही हुनुहुन्न भने पनि आफ्नो रेजुमे चाहिँ त्यहाँनिर छोडेर, अरू कोही स्टाफहरूलाई छोडेर पनि आउनु सक्नुहुन्छ। अब यो त भयो सर्भाइभिङ जब सुरुमा आउने बित्तिकै र प्रोफेसनल जब नपाइन्जेलसम्मलाई तपाईँले पार्ट टाइम, फुल टाइम गर्नको लागि, आफूले यहाँनिर चलिराख्नको लागि, खाना बस्नको लागि कोठा भाडा तिर्नु पऱ्यो, त्यो गर्नको लागि सर्भाइभिङ जब यसरी खोज्ने तरिका भयो। यो भनेको बढी जस्तो चाहिँ इन पर्सनै गएर यसको चाहिँ अलिकति बढी तपाईँलाई रिजल्ट चाहिँ इन पर्सनबाटै आउँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब चाहिँ प्रोफेसनल जब चाहिँ कसरी खोज्ने त? प्रोफेसनल जब पनि इन पर्सनै जाने हो कि रेजुमे प्रिन्ट गर्दै ठाउँ ठाउँमा धाउने हो कि कस्तो हो त? अब यो प्रोफेसनल जब चाहिँ तपाईँको आफ्नो ब्याकग्राउन्ड के हो, तपाईँले के पढ्नु भएको हो, तपाईँको इन्ट्रेस्ट केमा छ, कुनमा जाने हो, तपाईँको फ्युचर तपाईँले यो बन्छु भन्ने हुन्छ नि, डक्टर, पाइलट, इन्जिनियर, एकाउन्टेन्ट, विभिन्न किसिमका जुन जब पोजिसनहरू हुन्छ, त्यो तपाईँ केमा जाने हो भन्ने कुराले म्याटर गर्छ मेन। तर जेनरली कुरा गर्नु पऱ्यो भने चाहिँ तपाईँले धेरै जस्तो जुन बिजनेस अलिकति स्ट्यान्डर्ड लेभलका जुन पनि कम्पनीहरू हुन्छन्, ती कम्पनीहरूको चाहिँ अलिकति स्ट्यान्डर्ड मेन्टेन गरेर यो हामी इन पर्सन जाने, ढोका ढकढकाउँदै जाने भन्ने कुरा चाहिँ अलिकति हुँदैन। जब खोज्नको लागि हामी रेजुमे हातमा बोकेर जानलाई चाहिँ अलिकति मिल्दैन, ढोका नै उनीहरूको क्लोज हुन्छ। त्यो कारणले गर्दा यसको यिनीहरूले चाहिँ धेरै जस्तोले म्याक्सिमम् नम्बरमा चाहिँ उहाँहरूले इन्डिडमा अथवा लिङ्कडिनमा राख्नुहुन्छ। दुईवटा प्लेटफर्म हो यहाँको जब ब्याङ्क भन्छौँ हामी। जब खोज्ने दुईवटा ठाउँ भनेको चाहिँ इन्डिड अथवा लिङ्कडिन। मेरो पर्सनल एक्सपिरियन्सबाट चाहिँ लिङ्कडिन चाहिँ ठ्याक्कै जब पाउने भन्दा पनि तपाईँले नेटवर्किङ बनाउँदै जाने, धेरैभन्दा धेरै मान्छेलाई तपाईँले फलो गर्ने अनि उहाँहरूको हेरिराख्ने, उहाँहरूले हाल्नुहुन्छ बेला बेलामा स्ट्याटस भनेको जस्तो पोस्टहरू हालिराख्नुहुन्छ। कसैले चाहिँ हायरिङको लागि हाल्नुहुन्छ भने कसैले चाहिँ अरू जुन आफ्नो बिजनेसको बारेमा कुरा गर्नुहुन्छ, आफ्नो के काम गर्नुभयो उहाँहरूले कम्पनीमा त्यो बारेमा, स्किल्स डेभलपमेन्ट यस्तो बारेमा विभिन्न कुराहरू हालिरहनुहुन्छ। तपाईँले आफ्नो फिल्ड कुन हो त्यो फिल्डसँग रिलेटेड कम्पनीहरूलाई चाहिँ सर्च गर्ने अनि उनीहरूलाई फलो लाइक गरेर त्यो कम्पनीहरूको बारेमा पनि हेरिरहन सक्नुहुन्छ। प्लस त्यो कम्पनीभित्र छिरेर चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू पनि तपाईँले भेटाउनुहुन्छ र ती मान्छेहरूलाई पनि फलो गर्ने प्लस कनेक्ट गर्नलाई रिक्वेस्ट पठाउने। धेरै जस्तोले रिक्वेस्ट एक्सेप्ट नगर्नु होला, जसले गर्नुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँले कुरा गर्ने, कम्पनीको बारेमा बुझ्ने, कल्चर कस्तो छ, त्यहाँनिर काम कसरी हुन्छ, कुन सफ्टवेयर युज गर्नुहुन्छ, म पनि इन्ट्रेस्टेड छु यो कम्पनीमा जोइन गर्न, के के ध्यान दिनुपर्छ, यदि कुनै भ्याकेन्सी छ भने मलाई खबर गर्नु होला। यस्ता विभिन्न कुराहरू गरेर नेटवर्किङ बढाउने र मान्छेहरू चाहिँ बनाउँदै जाने, प्लस त्यो धेरैभन्दा धेरै मान्छेलाई चाहिँ यो आफ्नो बारेमा म ओपन छु काम गर्नको लागि भनेर चाहिँ धेरैभन्दा धेरै मान्छेलाई सुनाउने, आफ्नो बारेमा आफूलाई बिकाउनु छ भनेपछि धेरैभन्दा धेरै मान्छेसँग कनेक्ट हुने, त्यो गरेर गराउनको लागि चाहिँ हो। तर डाइरेक्ट अब त्यहीँ कुरा गरेर त्यहीँबाट हुन्छ, एकैछिनमा एक महिनामै हुन्छ भन्ने टाइपको चाहिँ तपाईँले अलिकति त्यति छिटो रिजल्ट नपाउन सक्नुहुन्छ। तैपनि त्यहाँनिर पनि भ्याकेन्सीहरू आइरहेको हुन्छ। तपाईँले फलो गरेको कम्पनीमा हेर्नुभयो भने भ्याकेन्सीहरू भनेर उहाँहरूले हालिराख्नु भएको हुन्छ। त्यहाँ गएर त्यो लिङ्क ओपन गरेर कसै कसैको डाइरेक्ट कम्पनीमा जान्छ लिङ्क भने कसै कसैको लिङ्कडिनबाटै इजी वेबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यो गरेर पनि तपाईँले चाहिँ पोसिबिलिटी छ जब पाउने। तर मेनली चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा तपाईँ इन्डिडमा धेरैभन्दा धेरै इन्डिडमा जाने। तर इन्डिडमा तपाईँले विचार गर्नुपर्ने अर्को कुरा भनेको स्क्याम हुन सक्ने चान्स हुन्छ। इन्डिड पनि सेफ छैन त्यतिको। स्क्याम पत्ता लगाउनलाई यदि तपाईँलाई लागेको, तपाईँले नर्मली देखिरहेको पोजिसनभन्दा सेम पोजिसनमा चाहिँ तपाईँको रेट जुन नर्मल रेट तपाईँको 22, 23, 24, 25सम्म चलिरहेको छ यदि कुनै जब पोजिसनको पर आवरको रेट भने तपाईँले त्यहाँनिर 30, 32 देख्नुहुन्छ भने त्यो तपाईँको लागि होइन। त्यो चाहिँ यहाँनिर क्यानाडाको कस्तो हुन्छ भने यदि कसैले कसैलाई चाहिँ स्पोन्सर गर्छ अथवा इम्प्लोयरले हेल्प गर्न खोजिरहेको छ र क्यानाडाको गभर्मेन्टले चाहिँ के भन्छ भने यदि इनकेस यहाँनिर हाम्रो क्यानाडियन सिटिजन भएको मान्छेहरू पाइएन भने मात्रै बाहिरको ल्याउनु, यदि बाहिरको ल्याउनु पर्ने अवस्थामा पनि तिमीले चाहिँ भ्याकेन्सी हाल्नुपर्छ जब ब्याङ्कमा भ्याकेन्सीहरू हाल्नुपर्छ अनलाइनमा। र त्यो भ्याकेन्सी 2-4 हप्ता हालिसकेपछि अनि बल्ल कोही पनि आएन भने अनि तिमीले को बाहिरको मान्छे ल्याउन चाहने हो, उसलाई ल्याउन सक्छौ भनेर भनेको हुन्छ। अनि त्यो गर्नको लागि, त्यो देखाउनको लागि चाहिँ धेरै इम्प्लोयरले त्यो मन लाग्दी हालिराख्नु भएको हुन्छ। त्यो चाहिँ रेट अलिकति कतिमा मिडियन रेट भनेर राखेको हुन्छ क्या गभर्मेन्टको त्यो स्पोन्सरसिपमा। इम्प्लोयरले चाहिँ कुनै पनि पिएनपी अथवा कुनै एउटा स्ट्रिमबाट जान चाहेको छ भने मिडियन वेज पर्ने रहेछ भने चाहिँ उसले मिडियन वेजकै त्यहाँनिर राख्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा त्यो हाम्रो लागि होइन, त्यो स्पेसिफिक उसले कुनै मान्छेको लागि देखाउनको लागि मात्रै राखेको हुन्छ। त्यसरी फिल्टर गर्नु होला। नर्मल चलिरहेको रेट देख्नुहुन्छ र कुनै कम्पनीको राम्रै प्रोफाइल देख्नुहुन्छ। त्यहाँ गएर हेर्नुहुन्छ भने कम्पनीको पनि प्रोफाइल हेर्न मिल्छ इन्डिडमा पनि। त्यो हेर्नुहुन्छ र त्यसरी भेट्नु भयो भने प्रोभाब्ली त्यो राम्रो कम्पनी हो, त्यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्दाखेरि अलिकति अब यिनीहरूको चाहिँ कस्तो हुन्छ भने मान्छे जो इन्डिड भन्ने, यो इन्डिड, लिङ्कडिनहरू हामी जति पनि भन्छौँ, यिनीहरूमा चाहिँ अब अलिकति एआईले फिल्टर गर्छ। तपाईँको सुरुमा चाहिँ एआईले नै हेर्छ, अनि एआईले हेरेर मात्रै पास गर्छ। को को छिर्ने हो त्यहाँबाट छिर्छ। अनि सीमित मान्छेहरू मात्रै, चार पाँचजना, 100 जना एप्लाई गरेको पनि चार पाँचजना मात्रै जान्छ इम्प्लोयरको हातमा भन्ने खालको कुरो पनि छ। त्यो कारणले गर्दा एआईलाई क्र्याक गर्नको लागि तपाईँ अब अहिलेको एआईलाई नै युज गरेर, च्याट जिपिटी अथवा कुनै पनि एआईलाई युज गरेर तपाईँले त्यो जब डिस्क्रिप्सन, तपाईँको प्रोफाइल, कम्पनी सबैलाई मिलाएर चाहिँ एउटा बेस्ट तपाईँले स्पेसिफिक रेज्युमे बनाउनु पऱ्यो जब अनुसारको। र त्यो अनुसारको एप्लाई गर्नुभयो भने कभर लेटर पनि त्यसमा इन्क्लुड गर्न सक्नुहुन्छ। त्यो अनुसार गर्नुभयो भने प्रोभाब्ली त्यो इन्डिड अथवा लिङ्कडिन पनि क्र्याक गर्न सक्नुहुन्छ र तपाईँको रेज्युमे इम्प्लोयरको हातमा जान्छ। अब डिसिजन भनेको इम्प्लोयरको, तपाईँलाई इन्टरभ्यूको लागि बोलाउने कि नबोलाउने उसको हातमा हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ इफेक्टिभ वे भनेको तपाईँ लिङ्कडिन, इन्डिड दुईवटा युज गर्नुहोस् यदि प्रोफेसनल जबको लागि हो भने। यदि सर्भाइभिङ जब हो भने चाहिँ सकेसम्म धेरैभन्दा धेरै पर्सनल भिजिट गरेर नै आफै इम्प्लोयरलाई भेट्ने, म्यानेजरलाई भेट्ने र आफै रेजुमे दिने तरिकाले लाग्नुभयो भने पक्कै पनि तपाईँ यो दुईवटै बाटो क्र्याक गर्न सक्नुहुन्छ। यही नै थियो आजको भिडियो। मेरो आफ्नै पर्सनल एक्सपिरियन्सको आधारमा पनि जब कसरी पाउने, surviving job plus professional job कसरी पाउने भन्ने बारेमा मैले आजको भिडियो बनाएँ। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।